काठमाडौँ धापसी ओह्रालोको सडक छेउमा रहेको बस्तीमा आज डोजर लगाएर खाली गराइएको छ। टोखा नगरपालिका वडा नम्बर 7 मा रहेको सडक छेउको बस्तीमा कडा सुरक्षा घेरामा नगरपालिकाको समन्वयमा शहरी विकास प्राधिकरणले टिन लगाएर बनाइएको टहराको बस्ती हटाएको हो। डोजर चलाउने क्रममा टहरा बनाएर बसेकाहरूले अवरोध समेत गर्ने प्रयास गरेका थिए। प्रतिवादमा उत्रिएकाहरूले आफूहरू लामो समयदेखि यस क्षेत्रमा बस्दै आएको र लाल पूर्जा दिने भनेर आश्वासन दिए तापनि अहिले आएर घर भत्काइदिँदा बिचलीमा परेको बताए। उनीहरूले आफूहरूलाई कुनै सूचना र विकल्प नदिई डोजर लगाएको गुनासो गरेका छन्।
हामीलाई समय दिएन। हिजो बिहान 10:30 बजे आएर खबर दिएर अहिले आएर यसरी भत्काइदियो। 24 घन्टाको सूचना पनि नदिने। म 2 महिनाको सुत्केरी, म दुईटा दुईटा बच्चा बोकेर कहाँ जाने यस्तो बेलामा? हामीलाई केही समय त दिनु पर्थ्यो, व्यवस्था केही नगर्नु। यत्रो वर्ष भयो हामी यहाँ बसेको।
राज्यको नीति छ, नियम छ, कानुन छ, कानुनभित्र रहेर काम गर्नुपर्ने। तर यहाँ अमुक व्यक्तिहरूको अमुक स्वार्थको निम्ति अमुक तरिकाले आफ्नो एउटा दादागिरी गुन्डागर्दी गरेर मानव समुदायलाई नै तहस नहस गरी द्वन्द्व मचाउने कामहरू यहाँ सिर्जना भइरहेको छ। एउटा ठुलो अपराधले हलाल गर्ने फाँसी दिने बेलामा सुद्धा के भन्छ भने तिम्रो अन्तिम इच्छा के हो भनेर सोधिन्छ। तर यो अन्तिम इच्छा समय पाइएन। यहाँनिर बालबच्चाहरूभित्र छन्, सम्पत्तिभित्रै छ।
यता टोखा नगरपालिका र प्राधिकरणले भने नगरपालिकाभित्र सार्वजनिक जग्गा मिचेर बसेको अव्यवस्थित रूपमा बसेका घरहरूलाई भत्काइएको जनाएको छ। बारम्बार जग्गा खाली गर्न सूचना निकाले तापनि अटेर गरेपछि भत्काइएको नगरपालिकाले जनाएको छ।